मान्य श्री नवराज सिलवाल।
सामान्य सभामुख महोदय, जुन श्रृङ्खलाबद्ध रूपमा मुलुकमा सडक दुर्घटनाहरू जुन भइरहेको छ त्यो अत्यन्त चिन्ताको विषय भएको छ। सामान्य सभामुख महोदय, अघि दाङको राम्रीमा भएको दुर्घटनाको बारेमा दाङका मान्यजीले ध्यान आकर्षण गराइसक्नु भएको छ। त्यस्तै मङ्सिरको पहिलो हप्ता डोटी डडेलधुराको राजमार्गको रडुवा खोलामा भएको दुर्घटना ताजी छ। 20 जना मानिसहरू मारिएका छन्, 25 जना घाइते भएका छन्। त्यस्तै अब यो श्रृङ्खलाबद्ध रूपमा जसरी चाहिँ दुर्घटनाहरू भइरहेका छन् त्यसबाट के देखिन्छ भने दैनिक 7 जना मानिसहरू मारिने र दैनिक 23 जना मानिसहरू चाहिँ घाइते हुने त्यो क्रम चाहिँ आँकडाहरूले देखाउँछ। अब यसमा म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय, यो पुरानो गाडीहरू छन्, त्यसमा क्षमताभन्दा बढी यात्रुहरू चढाइन्छ, तीव्र गतिमा चढाइन्छ, लापरवाहीपूर्वक गाडी चलाउने गरिन्छ र जति पनि सडकहरू छन् त्यसमा अब नेपालमा 30,000 किलोमिटर सडक छ भन्ने आँकडाले देखाउँछ। त्यसमध्ये 1/3 सडकको इन्जिनियरिङ चाहिँ त्यो खास हुनुपर्ने इन्जिनियरिङभन्दा विपरीत ढङ्गले आफू खुसी प्रकारले बनाइएका सडकहरू छन्। यी विविध कारणहरूले गर्दाखेरि निर्दोष जनताहरू चाहिँ अकालमा सृजना भएको छ र जुन रूपमा सवारी चाहिँ दर्ता भइरहेको, जस्तो गत वर्ष मात्रै 4 लाख नयाँ सवारी चाहिँ दर्ता भएको आँकडाले देखाउँछ। 74-75सम्म 32 लाख सवारी साधनहरू दर्ता भएको र त्यसमध्ये 30,000 किलोमिटर सडकमा अधिकांश सडकहरू चाहिँ राम्रो अवस्थामा नभएको, क्षतविक्षत अवस्थामा रहेको, यी सब कारणहरूले गर्दाखेरि दुर्घटना जुन खालले चाहिँ बढिरहेको छ र त्यसमा फेरि चालकहरूको जुन लापरवाहीपूर्ण चाहिँ रूपमा चालकहरूले बस अथवा गाडीहरू चलाउँछन् त्यसमा चालकको अनुमति पत्र वितरण गर्ने प्रणाली पनि कमजोर छ। त्यो पनि जुन ढङ्गको हुनुपर्ने, जुन क्वालिटी र जुन प्रणाली अप्नाएर चालकको लाइसेन्सहरू वितरण गर्नुपर्थ्यो त्यो पनि वास्तवमा त्यो स्ट्यान्डर्डाइज गरिएको छैन र जरिवानाको पनि एकदमै सामान्य जरिवाना गर्ने खालको प्रवृत्ति छ र अरू धेरै मुलुकहरूमा चाहिँ यसरी चाहिँ लापरवाहीपूर्वक गाडी चलाउने ड्राइभरहरूको अनुमति पत्र रद्द गर्ने सम्मको प्रावधान छ, त्यो यस्तो खालको प्रावधान छैन र ट्राफिक प्रहरी र सडक इन्जिनियरिङको बिचमा फेरि कनेक्सन पनि छैन। त्यसले गर्दा सरकारले एउटा कार्यदल बनाओस् र यो जुन खालको श्रृङ्खलाबद्ध रूपमा चाहिँ दुर्घटनाहरू भइरहेको छ त्यो दुर्घटना नियन्त्रण गर्नुको लागि एउटा ठोस खालको चाहिँ नीति निर्माण गर्नुको लागि कार्यदल बनाएर सरकार अगाडि बढोस्, सरकारको म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु।